धेरै नेपालीको नियति बनेको छ जीवनको अधिकांश ऊर्जाशील समय, श्रम र पसिना विदेशी भूमिमै खर्चिने। तर विदेशमा आफ्नो अमूल्य श्रम पसिना खर्चिरहेका ती नेपाली त्यो पराई भूमिमा कहाँ खुसी छन् र? तिनै मध्येका एक हुन् रौतहटका अशरफ अली, जसले जीवनका 13 महिना साउदी अरबको मरुभूमिमा फोकटमा पसिना बगाए। 24 महिना साउदी अरबको एक कम्पनीमा काम गरेका अशरफले जम्मा 11 महिनाको मात्र तलब पाए। तर अशरफको पीडा कहाँ त्यति मात्र छ र? 13 महिना बेतलबी बनेका अशरफलाई घर फर्किन समेत परिवारले पैसा पठाउनु पर्यो। अझ त्योभन्दा बढी पीडादायी तर केही रोचक कहानी छ अशरफको, जसले साउदीको जेलमा 13 दिन बिताए। धन कमाउन अरब गएका अशरफको विदेश यात्रा डलरको कथाको 8औं श्रृङ्खला। मेनपावरमा 1,10,000 तिरेर साउदी अरब गएका अशरफले केही महिना त भनेअनुसारकै काम र तलब पाए, तर बिस्तारै अशरफको आशामा कालो बादलले घेर्दै लग्यो। 9 महिनासम्म कम्पनीले काम र तलब त दुवै दिँदै थियो, तर त्यसपछि भने काम त पाइरखे तर तलब भने पाएनन्। तलब नपाएको लामो समय भएपछि अशरफले आफूलाई विदेश पठाउने मेनपावरलाई खबर गरे, काम त गरिरहेकै छु तर तलब पाएको छुइनँ भन्दै। अशरफको समस्या समाधान गर्न मेनपावरका सञ्चालक साउदी अरब पनि पुगे, तर समस्या भने जिउका त्यौँ नै रह्यो।
मैले मेन पावरलाई फोन गरेँ कि त्यो सेलरी दिँदैन कम्पनीले होइन। त्यो मेन पावरले भन्यो ठिकै छ, म आएर त्यो सल्भ गरिदिन्छु, त्यो पैसा दिन्छ। तर मेन पावर गएर त्यो बस्यो त्यहाँ 5-6 महिना 7 महिना जति बस्यो त्यो सँगैसँग, तर पैसा हामीले पाएन। हामी त उता गएर त्यो हामी लेबर क्लासको मान्छे हुन्छ, भित्र छिर्न मिल्दैन, त्योसँग बस्न मिल्दैन। अब तिनीहरू भित्र कुरा गरेको थियो, अब के कुरा गरेको थियो त्यो कुरा मलाई थाहा भएन। तर मेन पावरले के भन्नुभयो, त्यो भन्छ कि 3 महिना पछाडि तिमीहरूको सेलरी दिन्छ, त्यो मेन पावरले मात्र फसायो हामीलाई। अब 3 महिना अरू इन्डियन मान्छे आएको थियो, 1 महिना काम गर्यो, त्यस पछाडि त्यो फर्केर गयो, त्यसको केही खर्च भएको छैन। त्यो उता गएर मेन पावरले तिर्यो पैसा, हाम्रो मेन पावरले त्यहाँ मात्र फसायो। मेन पावरले भन्छ 3 महिना पछाडि तिम्रो सेलरी दिन्छ, आइडी पनि बनाउँछ, आइडी 3 महिना पछाडि बनाउँछ, तर सेलरी पनि त्यो भन्छ कि 3 महिना पछाडि दिन्छ। त्यो हेर्दा हेर्दा त्यो 11 महिनासम्म त के त 2 महिना 3 महिनामा एकचोटि दिइरहेको थियो, 2 महिना बितेपछि 1 महिनाको दिइरहेको थियो, खाना पुगिरहेको थियो, बस्दै थियो। यो होइन कि 11 महिना त्यो महिना महिना सेलरी फेरि दिएको छैन। उहाँ
अरब गएर केही पैसा कमाएर घर परिवारलाई पठाउला भन्ने सपना देख्दै विदेशिएका अशरफको काँधमा परिवारको गर्जो टार्ने जिम्मेवारी त छँदै थियो, तर त्योभन्दा ठूलो र पहिलो जिम्मेवारी थियो साउदी अरब जान साहुसँग लिएको ऋणको भारी बिसाउने। तलब नपाएर गोजी रित्तो बनेका अशरफ एकपछि अर्को परिबन्धमा पर्दै गए। साउदी अरबमा मात्र होइन, नेपालीहरू काम गर्न जाने प्राय सबै गन्तव्यहरूमा कामदारको पासपोर्ट अझै पनि कम्पनीले नै राख्ने गर्छ, जुन अन्तर्राष्ट्रिय कानुन विपरीत हो। तर त्यो पासपोर्ट राखेपछि भने कम्पनीले कामदारको परिचय पत्र बनाइदिन्छ, जसलाई साउदी अरबमा अकामा कार्ड भनिन्छ। अकामा कार्डको म्याद सामान्यतया 1 वर्षको हुन्छ। यदि प्रहरीले अकामा कार्डको म्याद सकिएका कामदार कम्पनी बाहिर भेटे ती कामदारलाई जेलमा थुन्छ। साथीभाइको सरसहयोगमा जेनतेन चल्दै आएका अशरफ मर्ता न क्या कर्ताको अवस्थामा पुगेपछि बाध्यताले बाहिर निस्किए। तर अकामा कार्ड नभएका अशरफ प्रहरीको फन्दामा परे र पुगे साउदी जेलको कटघरामा, जहाँ उनका 13 दिन बिते।
न सेलरी दियो न एकामा दियो, त्यही भएर हामीले बाहिर निस्किन मिल्दैन थियो। त्यो लास्ट भएर खाना नपुगेर अब 13 महिना सेलरी नपाएर त मान्छेले मर्छ त्यहाँ, हालपात्रामा पऱ्यो त्यो हामीहरू। त्यो लास्ट भएर त्यो घरबाट पैसा फेरि मगायो, त्यो पुलिसले दिएर पैसा, त्यस पछाडि हामीले पुलिस थानामा गएर त्यो जेलबाट हामीले घर आउनु पर्यो। त्यो 1600 उता पुलिस पनि लिएछ पैसा त्यहाँ घर आउनको लागि, पुलिस पनि उता समात्दैन, अब चेक गर्छ, चेक गरेर त्यो छोडिदिन्छ, होइन तिम्रो कपिल रहेछ, तिम्रो गयो, तिम्रो एकामाको ग्रामर रहेछ, त्यो प्लान्टी लाग्छ पैसाको, त्यही भएर त्यो पुलिस चेक गरेर पासपोर्ट हेरेर छोडिदिन्छ, त्यसलाई पक्र्दैन। हामीले खाना पुग्दैन थियो, 2 वर्ष भयो त्यो सेलरी नपाएर हामीले घरबाट पैसा मगाएर फेरि पुलिसले दियो त्यो 1600 होइन, त्यस पछाडि दिएर त्यस पछाडि त्यो केस बनाएर त्यो भित्र हालिदियो, त्यस पछाडि हामी 13 थुनामा राख्यो।
नेपालमा आकल झुकल प्रहरीलाई देखेका अशरफ कम्पनी र विदेश पठाउने मेनपावरको लापरवाही र बदमासीले जेल परे। धेरै पीडादायी र केही रोचक भोगाई छ उनको 13 दिने जेल बसाइका।
जेल त जेलिरहेछ, अब खाना पनि त्यस्तो हुन्छ त्यहाँ त खाना मान्छे अब जिउनको लागि मात्रै त्यो पानी जस्तो बुझ्नु त्यो खानु खाइरहेको छ, किनकि नखाए त मान्छे मर्छ। अब त्यही हो, पाउँछ त्यो खाना त पाउँछ, तर त्यो खाना हामी जस्तो हामी हुँदैन, त्यो जेलको खाना त जेली जस्तो हुन्छ नि त।
के खाना दिन्थ्यो?
खाना त दिन्छ, त्यो मासुै दिन्छ, तर मासु त्यो केही हुँदैन त्यसमा, मात्र त्यो बिगेको मासु हुन्छ, त्यो अलिकति त्यो तेलमा फ्राई गरिदिन्छ, बस त्यति। जेल लगेर सुरु दिन लगेर केही त गर्दै त्यो एक दिन अर्को ठाउँमा राख्छ थुनामा, फेरि एक दिन पछाडि त्यो लग्छ फेरि अर्को ठाउँमा, त्यो 2 दिन उता राख्छ। त्यो उता चाहिँ त एकदम मान्छे मर्नु जस्तो हुन्छ त्यो अवस्था, त्यो बस्ने चाहिँ ठाउँ त्यस्तो राम्रो हुँदैन। त्यो 2 दिन त्यहाँ राख्छ, त्यस पछाडि त्यो जेलमा राखेर अब खोइ अब 10 दिन 20 दिन अब नेपाल गभर्मेन्ट जहिले पनि अब टिकट दिए पनि त्यो अनुसार त्यसले भन्छ कि भोलि कि पर्सिको टिकट छ, 10 दिन 20 दिन। कति मान्छे हाम्रो नेपाली उता त्यो एक एक डेढ डेढ महिना त्यो बसेछ जेलमा रोइरहेछ त्यो कम्पनीको कारणले। केही कम्पनी हुन्छ काम कराइदियो, अब हाम्रो त केस हालेको थिएन किनकि हाम्रो आइडी नभएर केस हालेको थिएन। कसै कसैको हाम्रो नेपाली दाजुहरू के हुन्छ कि आइडी पनि बनाइदिएछ, पैसा नदिन विचार भने त्यो कम्पनीले केस हालिदिन्छ त्यो।
पिटाइ पनि खानु पर्यो कि परेन?
होइन, पिटाइ सिटाइ गर्दैन, पिटाइ सिटाइ गरेको छैन, केही गर्दैन त्यसले। किन हामी त उता कमाउन गएको, त्यसले पनि थाहा थियो कि कमाउने मान्छे आयो, त्यो गरिब छ, त्यो त चोरी त गरेको छैन, के त यताउता गरेको छैन नि त, त्यो पिटाइ सिटाइ गर्दैन। त्यो मात्र लगेर त्यो भन्छ कि यताको उता सबै तरह तरहको मान्छे हुन्छ, यो होइन कि नकाट भएको मात्र हुन्छ कि काट भएको, सबै मान्छे नेपाली भएर नेपाली र इन्डियनको एउटा कोठामा राख्छ। त्यो अरू नेपालीको छोरा त्यो पाकिस्तानी छुट्टै हुन्छ, बङ्गाली छुट्टै हुन्छ, एउटा कोठामा त्यो नेपाली र इन्डियनको राख्छ।
काम पनि गर्नु पर्थ्यो?
होइन, केही गर्नु पर्दैन त्यो। र त्यही हो, त्यहाँ सुत्नु फेरि मिल्दैन। जहिले पनि त्यो पुलिस आएको बेलामा राति 2 बजे छ, त्यो सुतेछ मान्छे, त्यो ठोकेर बसाइदिन्छ कि बस्दा बस्दा लाइन लगा, फेरि 2 बजी राति उठेर त्यो लाइनमा बस्नु पऱ्यो, फेरि त्यो गिन्ती गर्छ, गिन्ती गरेर फेरि गइहाल्यो।
विदेशी जेलमा रहेका केही नेपाली आपराधिक गतिविधि गरेर जेल परेका हुन् भने केही अशरफ जस्तै निर्दोष नेपाली पनि परेका छन्, जो मेन पावर र विदेशी कम्पनीको शिकार बनेका हुन्। सरकारी तथ्याङ्क हेर्ने हो भने 2075 माघ मसान्तसम्म विदेशका विभिन्न जेलमा रहेका नेपालीको सङ्ख्या 532 रहेको छ। तीमध्ये मलेसियामा 204 नेपाली जेलमा छन् भने युएईमा 185 नेपाली विभिन्न जेलमा रहेका छन्। कतारमा 28 जना नेपाली जेल परेका छन् भने साउदी अरबको जेद्दा सहरमा 31 जना र रियादमा 24 जना नेपाली जेलमा छन्। कच्चा तेलको मूल्यमा आएको भारी गिरावटले साउदी अरब लगायत खाडी मुलुकको अर्थतन्त्रमा प्रत्यक्ष असर पर्यो, जसले त्यहाँ रहेका धेरै राम्रा कम्पनीहरू पनि आर्थिक सङ्कटमा परे। अशरफ कार्यरत कम्पनी पनि केही समय त्यही आर्थिक सङ्कटको मारमा पर्यो, तर केही महिनापछि पुनः कम्पनी चल्न थाले पनि अशरफले किन काम र तलब पाएनन् अहिलेसम्म बुझ्न सकेका छैनन्।
कम्पनी त्यो एकचोटि त्यो बन्द भएको थियो 2-3 महिना, 2 महिना जति होइन, त्यस पछाडि फेरि कम्पनी स्टार्ट भयो, काम त अहिलेसम्म त्यो चलिरहेछ। त्यो जुन कम्पनी हामी काम गरेको थियौँ नि त्यो कम्पनीमा काम चलिरहेको थियो, काम गरेको थियो, काम एक दिन पनि एक घन्टाको पनि त्यो छुट्टी थिएन। काम चाहिँ अहिलेसम्म त्यो कम्पनी चलिरहेछ, काम भइरहेछ, मान्छे पैसा चाहिँ दिँदैन,
पैसा पैसा चाहिँ दिएन 13 महिना। ऋण खोजेर विदेशीका अशरफमाथि पीडामाथि पीडा थपिँदै गयो, खान अप्ठ्यारो पर्दै गयो। विदेशी भूमिमा केही सिप नचलेपछि अशरफले घरबाटै पैसा मगाए र नेपाल फर्किए।
न सेलरी दियो न एकामा दियो, त्यही भएर हामीले बाहिर निस्किन मिल्दैन थियो। त्यो लास्ट भएर खाना नपुगेर अब 13 महिना सेलरी नपाएर त मान्छेले मर्छ त्यहाँ, हलपत्रामा पऱ्यो त्यो हामीहरू। त्यो लास्ट भएर त्यो घरबाट पैसा फेरि मगायो, त्यो पुलिसले दिएर पैसा, त्यस पछाडि हामीले पुलिस थानामा गएर त्यो जेलबाट हामीले घर आउनु पायो। त्यो 1600 उता पुलिस पनि लिएछ पैसा त्यहाँ घर आउनेको लागि, पुलिस पनि उता समात्दैन, अब चेक गर्छ, चेक गरेर त्यो छोडिदिन्छ, होइन तिम्रो कपिल रहेछ, तिम्रो गयो, तिम्रो एकामाको ग्राममा रहेछ, त्यो प्लान्टी लाग्छ पैसाको, त्यही भएर त्यो पुलिस चेक गरेर पासपोर्ट हेरेर छोडिदिन्छ, त्यसलाई पक्र्दैन। हामीले खाना पुग्दैन थियो, 2 वर्ष भयो त्यो सेलेरी नपाएर हामीले घरबाट पैसा मगाएर फेरि पुलिसले दियो त्यो 1600 होइन, त्यस पछाडि दिएर त्यस पछाडि त्यो केस बनाएर त्यो भित्र हालिदियो, त्यस पछाडि हामी 13 थुनामा राख्यो।
सम्झौता गरे अनुसारको काम र तलब नपाएर मात्र होइन, विदेशी भूमिमा अलपत्र पर्ने धेरै नेपाली छन्। अशरफले त झन् विदेशमा पाउनुसम्मको पीडा पाए। उनी जस्तै समस्यामा परेका नेपाली जसोतसो नेपाल फर्किन्छन् र न्याय पाउने आशामा वैदेशिक रोजगार विभाग पुग्छन्। तर अशरफ जस्ता सयौं नेपालीलाई विदेशी भूमिमा बेतलबी बनाउने मेन पावर र विदेशी कम्पनीलाई कारवाही गर्ने निकायको कमजोर नियमनले अन्यायमा परेका थुप्रै नेपाली आश्वासनको पोको बोकेर घर फर्किन बाध्य छन्।
सम्बन्धित मेन पावर व्यवसायीलाई हामीले पत्र काट्छौँ। त्यस पछाडि उहाँले चाहिँ सम्बन्धित कामदारसँग गरेको सम्झौता, त्यस पछाडि सम्बन्धित विदेश स्थित कम्पनीले दिएको तलबको सिट रोल भनौँ अथवा पेरोलहरू हामी मगाउँछौँ। मगाउँदाखेरि चाहिँ यहाँबाट कन्ट्याक्ट गरेर जाँदाखेरि जुन पदमा भनेको छ, जुन कम्पनीमा भनेको छ, जुन स्यालेरी सेवा सुविधा भनेको छ, त्यो अनुसारको चाहिँ त्यहाँ भुक्तानी गरेको देखिएन, त्यहाँ प्राप्त गरेको देखिएन भने अनि त्यस पछाडि हामी चाहिँ यहाँ सम्बन्धित मेन पावरलाई बोलाएर त्यो पूर्ति गर्न लगाउँछौँ। यदि उहाँले हामीले दिएको पत्रका आधारमा पूर्ति गर्नु भएन भने सम्बन्धित व्यवसायीको विभागमा रहेको धरौटी खातामा रहे रकम रहन्छ, त्यो रकमबाट चाहिँ कामदारको कागज प्रमाणले पुष्टि भएको जति अङ्क निर्धारित हुन्छ, विभागले जति निर्धारण गर्छ त्यो निर्धारण चाहिँ उहाँको धरौटी खाताबाट कट्टा गरेर सम्बन्धित कामदारलाई हामीले भुक्तानी गर्छौँ। यो चाहिँ क्षतिपूर्तिको विषय भयो। अब सम्बन्धित कामदारलाई नेपाल फर्काउने विषय चाहिँ यदि उहाँ नेपाल फर्किन नै चाहेको भएदेखि सबैभन्दा पहिला चाहिँ उजुरी हामीले प्राप्त गर्छौँ। त्यस पछाडि सम्बन्धित मेन पावरलाई हामीले त्यो विषय जानकारी गराउँछौँ र सम्बन्धित मेन पावरबाट उहाँ जे जति शुल्क लाग्छ त्यो शुल्क चाहिँ उहाँहरू मार्फत त्यहाँ भुक्तानी गरेर अनि उहाँहरू मार्फत हामी नेपाल झिकाउँछौँ। यदि मेन पावर व्यवसायीले सम्बन्धित कामदारलाई झिकाउन आनाकानी गर्नुभयो, यदि अटेर गर्नुभयो भने चाहिँ हामीले उहाँको यहाँ कारोबार रोक्छौँ र उहाँलाई सम्बन्धित कामदारलाई विदेशबाट नेपाल झिकाउँदाखेरि जति खर्च लाग्छ त्यो खर्च फेरि हाम्रो धरोटी खातामा राख्न लाएर र त्यो खर्चले चाहिँ हामीले उहाँलाई व्यवस्थापन गरेर अनि हामी झिकाउँछौँ भने अर्को चाहिँ उहाँ स्वयंले खर्चहरू भुक्तानी गरेर पठाइदिनु भयो अथवा त्यहाँको व्यवस्थापन गर्नुभयो भने त्यो हिसाबले गर्छौँ। सँगै त्यति गर्दा पनि भएन भने सम्बन्धित देशस्थित नेपाली दूतावासमा विभागले समन्वय गरेर त्यहाँ के गर्नुपर्छ दूतावासले भने अनुसार हामीले सम्बन्धित मेन पावर व्यवसायीलाई र हामी विभाग स्वयंले के गर्नुपर्छ गरेर अनि सम्बन्धित पीडित अथवा चाहिँ नेपाल फर्कन चाहने कामदारलाई चाहिँ हामी नेपाल झिकाउने गर्छौँ।
विदेशको तितो अनुभव सँगालेर नेपाल फर्किएका अशरफ अब कहिले विदेश नजाने निचोडमा पुगेका छन्। तर साउदी जाँदैको ऋण तिर्न नसकेका अशरफलाई अहिले ठूलो चिन्ता छ, कहिलेसम्म साहुसँग भागेर हिँड्ने।
अब यस्तो गरेर त्यो त खाने त्यो मान्छे मर्छ, त्यो हामी त मर्दैछ, तर घरको मान्छे पनि मर्छ। त्यो हामी त उता पनि मरिरहेको, त्यो घरको पनि मान्छे मर्छ। हामीले गरिब मान्छे कमाउनु खानु हो, खेतीबारी त छैन, त्यो ऋण पनि अहिलेसम्म सधैँ छैन। त्यो ब्याजमा पैसा लिएर गएको 1,20,000 तिरेर, त्यो पैसा अहिलेसम्म त्यो दिए छैन। त्यो घरमा गएर त्यो ताल्चा त्यो मार्न आउँछ दिनको दिन, त्यो मान्छे पैसा लिनुको ऋणको मान्छे दिनको दिन घर झगडा गर्छ, बेलुका र बिहान आउँछ त्यो।
अहिले पनि?
अहिले पनि त्यो मान्छे आइरहेछ घर। त्यही भएर हामीले भागेर फेरि यता आयो, काठमाडौँ आएर यता बसिरहेको छ।